अनि के ऊ के अरे दुर्गा प्रसाईं अहिले कता हुनुहुन्छ हौ? ऊ त जेलतिरै हुनुहुन्छ कि पूर्वपक्षमा थुनिनु भएको छ कि यतातिर घरतिरै हुनुहुन्छ हौ? राम राम धेरै भइसक्यो त हौ, अनि भाषणै सुन्न नपाएको। कस्तो भाषणले त एकदम माइन्ड फ्रेस हुन्थ्यो, अरूको भाषणले त कन्सर्ट तातेर आउँछ। जे जस्तो भए पनि भाषण त सबैलाई मजै आउँछ नि होइन? कमेन्टमा नराम्रो लेखे पनि सुन्न त हाँस त उठ्छ नि सबैलाई। सत्य कुरा बोल्नुपर्छ क्या, उनीहरूको बिचको लेनदेन राजनीतिक हामी जान्दैनौँ क्या, हामीलाई भाषण सुन्नु छ नि त अहिले त। ए थुर बुढेसकाल लागेपछि थोक सड्केर मरिन्छ भन्थे, मरे सड्क्यो। म त्यही भन्न आएको क्या, यसो बिहान खोलेर रिफ्रेस हुन्थेँ, कस्तो त्यो यो हुन्थ्यो क्या, योगा जस्तै हुन्थ्यो नि त। हाँसिन्थ्यो भित्रदेखि थ लगाएर। भाषणले छैन, अरूको त कन्सर्ट हान्ने त माइग्रेन हान्ने खालको भाषण दिन्छन् होइन। त्यही भएर दुर्गा प्रसाईं कता जानुभएछ भन्ने मेरो यसो खोजी चासो नि त। अब देशको नागरिक होइन, अलिअलि त खोजी चासो त राख्नु परेन। रवि लामिछानेलाई कतातिर लगे थाहा छैन, यो दुईजनाको खोजी म गरिरहन्छु गरिरहन्छु गरिरहन्छु, किनभने आफूलाई लोकतन्त्र, गणतन्त्र, कुन कुन तन्त्र, प्रजातन्त्र र यी तन्त्रले यो ल एउटै तन्त्रले आउन भन्दा पनि टेर्दैन। उसले त्यसलाई नेपाली नेपालीमै एकता भएन क्या, उसले त्यसलाई ल्याउने, उसले उसलाई ल्याउने, उसले उसलाई ल्याउने, ल्याउने चाहिँ कसलाई हो, कसले हो, कता हो आउने थाहा छैन, कहाँ ल्याउने हो खोइ हाम्रोतिर त कोही आउँदैन नि त लिन पनि। ए लग न मलाई उतै उठायो एउटामा केही न केहीमा त। उनले त्यसलाई भनेका छन्, तानातान गरेका छन्, हान र थाप गरेका छन्, जनतालाई दुःख दिएका छन्, तमासा देखाएका छन्, गाँठे नेपाल बन्द गरेका छन्। गाडी अझै 2 दिन बन्द गरेर के पायौ तिमीहरूले? उत्पात गरेका छन् हौ। नेताहरूलाई आनन्द छ, आफ्नै प्राइभेटमा कुद्न पाइहाल्छ, यहाँ हामीलाई उहाँ विराटनगर पुग्नुपर्ने के कामले छैन हौ गाडीहरू, रिजर्भमा सब पैसा छ। जनतालाई दुःख दिने काम गर्ने, हामीले भोट हालेर हामीले जिताएर उँभो पुर्याएर उनीहरूलाई यति तलब खाएर मस्त माथि चामलको भात खान लाउने, अनि हामी चाहिँ दुःख गर्ने फेरि जनता उल्टो पो छ त। अनि दिमाग कहिले आउँछ, दिमाग कहिले आउँछ? ल भन्दा पनि कति छन् कुरा हेर्नु न, अट्छ त यहाँ मोबाइलमा, अट्दैन त, सप्तै लाग्छ नि, यत्रो किताबै छापिन्छ नि, गुनासोका क्या गुनासोका। ल म त्यति भन्न आएको, खालि बन्द जाँदैछन् यो र त्यो गर्न। नेताहरूलाई यी सबै कुराले असर गर्छ, महँगीले असर गर्छ नेताहरूलाई, बन्दले असर गर्छ, लुटपाट कुटपिटले असर गर्छ केही कुराले, अनि गर्मीले असर गर्छ, जाडोले असर गर्छ, सबै सुविधा सम्पन्न छन्। हेर्नु त हिजो कस्ता थिए आज कस्ता भए, हामी हेर्नु त हिजो कस्ता थियौँ आज कस्ता छौँ, झन् भन झन् दयनीय जनताको अवस्था चाहिँ। अरूका चाहिँ हेर्नु न राम राम गाँठे रिस उठ्दैन हँ? त्यही भन्न आएको म, रिस उठेर आउँछ। यसो बसेर थिङ्किङ गरौँ, गतिलो भने देशको बारेमा बोलौँ न त, केही पो छैन त हौ। कतिवटा काम रोक्यो 2 दिन बन्द छैन केही, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे आफ्नै मात्रै कुदाउन पाइन्छ अरे, आफ्नै त कसका बाबुको ल्याउनु छैन त हाम्रो त। ल उत्पात नमचा, उत्पात नमचा, हुने र चाहिने मात्रै गरौँ, हुने र चाहिने मात्रै गरौँ। जनता भाँडिएका छन्, एउटै ल्याउन एउटै खोज्दा हुँदैन, एउटै नीति नियम विकास चाहिएको होइन। कसले चाहिँ के गरेको छ खोइ, कहिले उसले भएन फलानु उसले यो हामीलाई बोल्नै दिएन भनेर हटायो, अर्कोलाई बोल्न ल्यायो, धेर बोलो भनेर फेरि हटायो। यति नै छ काम होइन, ल्याउने लाने, हामी चाहिँ पिल्सिराख्ने घोटिराख्ने, बुढाहरू विदेशमा बुढा भइराख्ने होइन, कतिको सासै छैन, कतिको लासै छैन, आशै छैन कतिको। अनि यस्ता अनि म त कोसँग रिसाउनु हौ, कसलाई छ र? म त जनता हामी नै उस्तो भन्छु, हामी नै उस्तो आफ्नै खुट्टो घुँडोमा बन्चरा हान्ने हामी नै हो क्या। बर हामीले जिताएर पठाएका थिए नेताहरूलाई के गाली गर्नु, केही काम छ गाली गरेर? फाइदा केही छ? नेताहरूको ताल हेर्नु न कस्तो छ। ल म त्यति भन्न आएको, कन्सर्ट हानेर आउँछु म त। ल गएमा गर गर जेसुकै गर, तिमीहरूकै छ राज्य, उत्पात गर उत्पात, राम्रा जतिलाई हालिहाल जेल, भएका जतिलाई बोल्न दिँदैन। गएँ ल अहिले बोलो भने के हो के हो क्या, फेरि डरमर्दो पो छ त। तन्त्र त भनौँ, यो तन्त्रले पनि गतिलो काम चाहिँ गरेको छैन।